हतकडी र सिक्री लगाएर अमेरिकाबाट 8 नेपाली डिपोर्ट। अमेरिकामा अवैध बनेका 8 नेपाली डिपोर्ट भएर नेपाल आएका छन्। अमेरिकाको चार्टर्ड विमान GRP 23 मार्फत बुधबार बिहान करिब 10 बजे उनीहरूलाई काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ल्याइ पुर्याइएको हो। यसरी रिपोर्ट भएर फर्कनेहरूमा 7 जना पुरुष र 1 जना महिला रहेका छन्। अमेरिकाले नेपालीसहित अल्बानियाका नागरिकलाई पनि सोही जहाजमा डिपोर्ट गरेको थियो। त्यसैले अमेरिकाबाट उडेका जहाज अल्बानियाको तिराना अन्तर्राष्ट्रिय विमानस्थलमा अल्बानियाका नागरिकलाई ओह्रालेपछि काठमाडौँतर्फ मोडिएको थियो। अमेरिकी सुरक्षा अधिकारीहरूले नै उनीहरूलाई विमानस्थल स्थित नेपाली अध्यागमनका अधिकारीहरूलाई जिम्मा लगाएका थिए। अमेरिकी अधिकारीहरूले अध्यागमनलाई बुझाएपछि अध्यागमनले उनीहरूलाई मानव बेचबिखन ब्युरोमा बुझाएको थियो। अमेरिकामा मानव तस्करी सम्बन्धी सोधपुछका लागि प्रहरीमा बुझाइए पनि उनीहरूले एजेन्टका बारेमा केही नखुलाएको प्रहरीले जनाएको छ। उनीहरूलाई अमेरिकाबाटै हतकडी र खुट्टामा चेन लगाएर विमानमा हालिएको बयान नेपाल प्रहरीमा दिएका छन्। ट्रान्जिटमा भने उनीहरूको खुट्टाको चेन खोलिए पनि हातको हतकडी भने विमानबाट झर्ने बेलामा मात्रै खोलिएको उनीहरूले बयानका क्रममा प्रहरीलाई बताएका छन्। विमानमा समेत उनीहरूलाई बसेको ठाउँबाट हलचल गर्न दिएको थिएन। शौचालयको प्रयोग गर्न समेत धेरै पटक अनुरोध गरेपछि मात्रै पाएको उनीहरूले बयानका क्रममा बताएका छन्। उडानका क्रममा खाना समेत नदिएको र उडानका कर्मचारीले दिएको फलफुल समेत एकदमै कम भएको, हतकडी लगाएर खान भनेको उनीहरूले बयानका क्रममा बताएका छन्। त्यस्तै उनीहरूले नेपाली एजेन्टलाई 50 देखि 90 लाख रुपियाँसम्म बुझाएर हिँडेर अमेरिका पुगेको बयान दिएका छन्। फर्किएका 8 जना मध्ये 1 जना डोटीका हुन् भने अन्य दाङ र रुकुमका हुन्। प्रहरीलाई उनीहरूले दिएको जानकारी अनुसार नेपालमा एजेन्टलाई पैसा बुझाएर हिँडेका उनीहरू कतै जङ्गल, नदी तथा समुद्र पार गर्दै मध्यपूर्वी मुलुक युरोप, दक्षिण अमेरिका हुँदै उत्तरी अमेरिका छिरेका थिए। उनीहरूले 5-6 महिना अघि मात्रै अमेरिका पुगेको बताएका छन्। पक्राउ परेर आप्रवासी क्याम्पमा रहेका उनीहरूलाई स्वदेश फर्किने कि कानुनी लडाईँ लड्ने भनेर सोधिएको बताएका छन्। उनीहरूले प्रहरीमा उजुरी दिन नमानेको प्रहरीले जनाएको छ। प्रहरीमा उनीहरूले आफूलाई लैजाने एजेन्टहरूका बारेमा कुनै पनि उजुरी नदिए पनि केही घटनाक्रम खुलाएका छन्। क्रिप्टो कारोबार गर्नेलाई लुट्ने प्रहरी ग्याङ। क्रिप्टो करेन्सीको कारोबारीलाई लुटपाट गरेको आरोपमा नेपाल प्रहरी र सशस्त्र प्रहरीका सहायक हवलदार सहित 6 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले क्रिप्टोको कारोबार गरेको आरोपमा एकजना कारोबारी र उनलाई पनि लुट्ने एकजना सशस्त्र प्रहरीका सहायक हवलदार, नेपाल प्रहरीका सहायक हवलदार र प्रहरी जवान समेतलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा प्युठान गौमुखी गाउँपालिका 4 बस्ने 36 वर्षका सशस्त्र प्रहरीका सहायक हवलदार राजेन्द्र बहादुर केसी, बाँके बैजनाथ गाउँपालिका 7 बस्ने प्रहरी सहायक हवलदार 35 वर्षका खगेन्द्र मल्ल ठकुरी र खोटाङको रुवावेसी गाउँपालिका 4 घर भई नेपाल प्रहरीका जवान 24 वर्षका हिरा मगराती रहेका छन्। यस्तै क्रिप्टो कारोबारमा संलग्न रोशन गुरुङ पनि पक्राउ परेका छन्। उनले 1 अर्ब 87 करोड 7 लाख 13 हजार 162 रुपियाँको क्रिप्टोको कारोबार गरेको देखिएको प्रहरीको दावी छ। क्रिप्टो कारोबारी गुरुङलाई पक्राउ गर्ने धम्की देखाएर नेपाल प्रहरी र सशस्त्र प्रहरीका 3 जनाले 14 लाख रुपियाँ समेत लिएका थिए। एउटा कुलमान हटाए हजारौं कुलमान आउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नेपाल विद्युत प्राधिकरणबाट कुलमानलाई लखेटे हजारौं कुलमान लिएर आउने चेतावनी दिएका छन्। सरकारले प्राधिकरणमा आफ्नो कार्यकर्ता नियुक्ति गर्न राम्रो काम गरिरहेको कुलमान घिसिङलाई हटाउन लागेको भन्दै रासोपाले आपत्ति जनाएको हो। प्रतिनिधि सभाको बैठकमा बोल्दै रासोपाका सांसद तथा कार्यवाहक प्रवक्ता मनिष झाले प्राधिकरणलाई फाइदामा पुर्याउने कुलमानलाई कार्य सम्पादनमा 0 अङ्क दिएको प्रति असन्तुष्टि जनाउँदै बहाना बनाएर आफ्नो कार्यकर्ता भर्ती गर्न परिपञ्च सिर्जना गरिएको बताए। उनले सार्वजनिक संस्थामा राजनीतिक नियुक्तिको उपज के हुन्छ भन्ने देखिरहेका छौँ भन्दै कुलमान घिसिङ जस्तो कम्पनीलाई फाइदामा पुर्याउनेलाई जिरो मूल्याङ्कन गरेर विभिन्न बहानामा कार्यकर्ता भर्ती गर्न निष्कासनको बहानाबाजी गरिरहेको आरोप लगाए। उनले भने, खबरदार भन्न चाहन्छौँ, एउटा कुलमानलाई लखेटो भने हामी हजारौं कुलमान लिएर आउनेछौँ। कुलमानबारे संसदमा जानकारी गराउन सरकारलाई सभामुखको रुलिङ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन खोजेको भन्दै प्रतिपक्षी दलहरूले संसदमा आपत्ति जनाएका छन्। आजको बैठकमा बोल्दै नेकपा माओवादीका प्रमुख सचेतक हितराज पाण्डे, रासोपाका सांसद मनिष झा र राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले कुलमानलाई हटाए सदन र सडक चर्काउने चेतावनी दिएका थिए। त्यसपछि भने सभामुखले मन्त्रीलाई कुलमानबारे जानकारी गराउन रुलिङ गरेका छन्। सभामुख देवराज घिमिरेले भने, आजको बैठकमा सबै प्रतिपक्षले राखेको विषय अन्य माननीयहरूले शून्य, विशेष समय र आकस्मिक समयमा राख्नु भएको विषयमा 2079 नियम 15 उपनियम 2 बमोजिम सम्बन्धित मन्त्रीहरूको ध्यानाकर्षण गराउँछु, साथै सभालाई जानकारी गराउन निर्देश गराउँछु। जाँचमा उपस्थित नभएकाले कुलमान फेल भएको मन्त्रीको भनाई। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन कुनै चलखेल नगरेको बताएका छन्।
तनहुँको डुम्रेमा आजदेखि सुरु भएको डुम्रे सांस्कृतिक महोत्सवको उद्घाटनका लागि पुगेका मन्त्री खड्काले सञ्चारकर्मीसँगको भेटमा एउटा कर्मचारीलाई हटाउन सरकारले कुनै चलखेल नगरेको बताए। उनले भने, एउटा कर्मचारीलाई हटाउन सरकारले किन चलखेल गर्नुपर्छ र? सरकारलाई आवश्यकता भएको बेला हटाउन सक्छ, आवश्यकता अनुसार कर्मचारी राख्न पनि सक्छ। मन्त्री खड्काले नेपाल विद्युत प्राधिकरणलाई योगदान पुर्याउनेलाई पुरस्कार र गलत गर्नेलाई दण्ड गरिने उल्लेख गरे। कुलमान घिसिङको कार्यसम्पादन मूल्याङ्कनमा 0 अङ्क किन भन्ने सञ्चारकर्मीको प्रश्नमा मन्त्री खड्काले भने, विद्यार्थी जाँचमा उपस्थित नहुँदा के हुन्छ, यसमा पनि त्यही भएको हो। समयमै कार्य सम्पादन नबुझाएकाले अङ्क प्राप्त गर्न नसक्नु भएको हो। ओलीलाई हिटलर भन्ने पत्रकारको पास निलम्बन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसद परिसरमा प्रश्न सोध्ने दुईजना पत्रकारको पास निलम्बन गरिएको छ। संघीय संसद सचिवालयले पत्रकारहरू प्रकाश ओली र किशोर कुमार श्रेष्ठको संसद प्रवेश पास एक महिनाका लागि निलम्बन गरेको हो। सुनौलो नेपाल र श्रेष्ठ युवामन नेपाल नामक सञ्चार संस्थाका लागि काम गर्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई ती पत्रकारहरूले संसद परिसरमा केही दिन अघि प्रश्न गरेका थिए। संसदका महासचिव स्तरीय निर्णयबाट मंगलबार सो निर्णय गरिएको संघीय संसदका प्रवक्ता एकराज गिरीले सिधा कुरालाई बताए। गत फागुन 4 गते संसद बैठकबाट निस्कँदै गरेका प्रधानमन्त्री ओलीलाई पत्रकार द्वयले संसद परिसरमा तपाईलाई हिटलर र तानाशाह भनेर जनताले भन्छन् नि भनेर प्रश्न गरेका थिए। तर उनीहरूको प्रश्नको जवाफ प्रधानमन्त्रीले दिएका थिएनन्। अहिले तिनै पत्रकारहरूमाथि संसद सचिवालयले कारवाही गरेको हो। संसद सचिवालय स्रोतले भने एमाले नेताहरूको दबावका कारण यस्तो निर्णयमा पुगेको बताउँछन्। के अहिले प्रधानमन्त्री पनि हिटलर बन्दै हो? प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसद परिसरमा प्रश्न सोध्ने दुईजना पत्रकारको पास निलम्बन गरिएको विषय संसदमा पनि उठेको छ। संघीय संसद सचिवालयले पत्रकारहरू प्रकाश ओली र किशोर कुमार श्रेष्ठको संसद प्रवेश पास एक महिनाका लागि निलम्बन गर्ने निर्णय मंगलबार गरेको थियो। बुधबारको संसद बैठकमा बोल्दै पूर्व शिक्षा मन्त्री समेत रहेका शिशिर खनालले सार्वभौम संसदमा सरकारको छाया पारेको भन्दै आपत्ति जनाएका छन्। प्रश्न सोधेकै आधारमा सरकारको निर्देशनमा संसदले पत्रकारको पास निलम्बन गरिनु गलत भएको उनको भनाइ थियो। उनले हिटलर पनि निर्वाचनबाटै आएको भन्दै लोकतन्त्रका अधिकारहरू कटौती गरेर तानाशाह लादेको स्मरण गराए र त्यसपछि उनले प्रश्न गरे के अहिले प्रधानमन्त्री पनि हिटलर बन्दै हो? आफै बाइक चलाएर र्यालीमा पुगे राजेन्द्र लिङ्गदेन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा मोटरसाइकल र्याली निकालेको छ। संवैधानिक राजतन्त्र पुनर्स्थापना सहित सङ्घीयता र धर्मनिरपेक्षताको खारेजीको माग गर्दै आन्दोलनरत राप्रपाले बुधबार काठमाडौँको बबरमहलबाट विभिन्न स्थान हुँदै दरबार मार्गसम्म मोटरसाइकल र्याली निकालेको हो। मोटरसाइकल र्यालीमा राजेन्द्र लिङ्गदेन सहित नेता तथा कार्यकर्ताहरू सहभागी थिए। अध्यक्ष लिङ्गदेन सुपर स्प्लेन्डर बाइक चलाएर र्यालीको अग्रपंक्तिमा थिए। त्यस्तै व्यवसायी दुर्गा प्रसाई समेत राप्रपाको मोटरसाइकल र्यालीमा सहभागी थिए। मोटरसाइकल र्यालीपछि आयोजित कोण सभामा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणाले सङ्घीयता र धर्मनिरपेक्षता हटाउने राप्रपाको अभियानमा साथ दिन सबैमा आग्रह गरे। उनले राप्रपाको आन्दोलन जनआन्दोलन 3 को घोषणा भएको भन्दै शान्तिपूर्ण रूपमा निरन्तर अघि बढ्ने र अहिलेको अवस्था र व्यवस्था परिवर्तन गर्ने उल्लेख गरे। पछिल्लो समय राप्रपाले निरन्तर देशव्यापी प्रदर्शन र कोण सभा गर्दै आएको छ। पाथिभरा केबलकार परियोजना विरुद्ध माइतीघरमा प्रदर्शन। काठमाडौँको माइतीघर मण्डलामा केबलकार परियोजना विरुद्ध प्रदर्शन भएको छ। मुकुमलुङ ताङसेप चुम्बो र मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समितिको आयोजनामा उक्त प्रदर्शन भएको हो। प्रदर्शनकारीहरूले संस्कृति मार्ने विकास विनाश हो, पहिचान मेट्न पाइँदैन जस्ता नारा लेखिएका प्लेकार्डहरू बोकेर नाराबाजी गरेका थिए। उनीहरूले प्रहरीसँगको झडपका क्रममा घाइते भएकाको शीघ्र उपचार, अन्यायको अन्त्य र मुकुमलुङ संरक्षणको माग गरिरहेका छन्। प्रदर्शनमा सहभागीहरूले राज्यको विकास नीतिले आदिवासी समुदायलाई विस्थापित गर्ने खतरा बढाएको भन्दै आक्रोश व्यक्त गरेका थिए। उनीहरूले मुकुमलुङ क्षेत्रको सांस्कृतिक तथा प्राकृतिक अस्तित्व जोगाउन सङ्घर्ष जारी राख्ने प्रतिबद्धता जनाएका छन्। विद्यार्थी बेहोस हुन थालेपछि विद्यालय नजिकै रहेको घाट सार्ने निर्णय। पर्सामा विद्यार्थी बेहोस हुन थालेपछि विद्यालय नजिकैको घाट सार्ने र पूजापाठ गर्ने निर्णय गरिएको छ। बुधबार विद्यालयका शिक्षक, अभिभावक र स्थानीय नेताहरूको बैठकले विद्यालयसँग टाँसिएको आर्यघाट अन्यत्र स्थानान्तरण गर्ने, मनोवैज्ञानिक परामर्श दिने र शान्ति स्थापनाका लागि पूजापाठ गर्ने निर्णय गरिएको हो। कालिकामाई गाउँपालिका 4 स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरू अचानक बेहोस हुन थालेपछि अभिभावकहरू चिन्तित बनेका थिए। सोमबार दर्जनौं विद्यार्थीहरू बेहोस हुन थालेपछि गाउँपालिकाका प्रशासनले 2 दिनका लागि विद्यालय बन्द गरेको थियो। चिकित्सकहरूले यो घटनालाई मास हिस्टेरिया भनेका छन्।
जुन मानसिक प्रभावका कारण समूहमा देखिने एक प्रकारको सामूहिक मनोवैज्ञानिक अवस्था हो। तर केही स्थानीयले भने भूत प्रेतको प्रभावका कारण यस्तो घटना भएको बताउने गरेका छन्। सोही कारण विद्यालय नजिकैको घाट सार्ने र पूजापाठ गर्ने निर्णय गरिएको कालिकामाई गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सञ्जय शाहले जानकारी दिए। उनका अनुसार विद्यालय प्रशासनले विद्यार्थीहरूलाई पुनः कक्षा सञ्चालन गर्नुअघि परामर्श दिने तयारी गरिरहेको जनाइएको छ। पर्वतको बिहादी गाउँपालिकामा बुधबार बिहान भएको बोलेरो जीप दुर्घटनामा 2 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। गुल्मीको कालीगण्डकी गाउँपालिका स्थित पूर्तिघाटबाट स्याङ्जाको वालिङतर्फ जाँदै गरेको लु 1 ज 4460 नम्बरको जीप बिहादी 6 लिदीमा दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको हो। बिहादी 3 रानीपानीका 61 वर्षीय मिन प्रसाद उपाध्याय र गुल्मीको कालीगण्डकी गाउँपालिका 4 पूर्तिघाटकी 64 वर्षीय डिलकुमारी भट्टचनको घटनास्थलमै मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख रविन विष्टका अनुसार घाइते भएका 6 जनालाई उपचारका लागि पाल्पा लगिएको छ भने एक बालक सामान्य घाइते भएकाले स्थानीय स्वास्थ्य चौकीमा उपचार गरिएको छ। उकालो सडकमा ब्रेक फेल भएर गाडी दुर्घटना भएको प्रहरीले जनाएको छ। घाइतेको पहिचान खुली नसकेको बताउँदै घटनाको थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक विष्टले जानकारी दिए। संविधान मास्न खोजेको आरोपमा प्रधानमन्त्री ओलीको जवाफ। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र मास्नका लागि हतियार उठाएर हिंसा मचाउने व्यक्तिहरूले नै संविधान मास्न खोजेको आरोप लगाउने गरेको बताएका छन्। बुधबार काठमाडौँमा मानवाधिकार रक्षकहरूको 5औं राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले काङ्ग्रेस र एमालेका कारण मुलुकमा संविधान निर्माण भएको दावी गरे। त्यस्तै प्रधानमन्त्री ओलीले मानवाधिकारका लागि आन्दोलन गर्ने दुई ठूला दलको सहभागितामा अहिलेको सरकार बनेकाले यसले मानवाधिकारको उल्लङ्घन हुन नदिन र कानुनी शासनको पालना गर्नमा विशेष महत्त्व दिने धारणा राखे। उनले नेपालले मृत्युदण्डको सजायको व्यवस्था नअपनाउने स्पष्ट गर्दै दोषका आधारमा कडाभन्दा कडा सजाय दिन सकिने बताए।